महामन्त्रीको विषय आउँदाखेरि तपाईँहरू तत्काल केन्द्रीय समिति बोलाउनु भएको थियो। यहाँ त हरेक नेताको चरित्रको कुरा छ। अब कहिले बोलाउनुहुन्छ बैठक, कि तपाईँहरूको अनुकूलतामा हुन्छ यो विषय चाहिँ छलफल?
यो मुकुलजीको केसलाई तपाईँले यस्तो केसहरूमा त होइन, यो तपाईँहरूकै मिडियाबाट पनि कुरा आएको छ।
होइन, आखिर उहाँ पनि बोलेकै आधारमा कारबाहीमा पर्नु भएको त हो नि।
मुकुलजीको केस एकदमै फरक छ, नितान्त फरक छ। यो वर्षौँदेखिको कुराहरू चाहिँ आएर मात्र भएको कुरा हो। त्यसले गर्दाखेरि ज्वालाजीको केसमा तपाईँले फेरि त्यहीँ जोडिराख्नु भएको छ। यो कुरा उठ्छ, यो बहस पनि हुन्छ, यसमा केही न केही निर्क्योल पनि आउँछ। तर एकदम होइन, अबको केन्द्रीय समिति बैठकमा
कहिलेसम्म आउँछ हो क्या प्रश्न कहिले बस्दैछ?
अब यो त जानकारी तपाईँ
किनकि यो चरित्रको कुरा हो क्या। जस्तो पुकार बम अथवा चाहिँ अर्को कुनै नेता, तपाईँहरू पनि स्वच्छ हुनुहुन्न रहेछ, तपाईँहरूकै साथीले भन्नुभयो।
घण्टा छ भन्ने कुरा।
अब त्यो विषय हो क्या, तपाईँहरूको परीक्षा हो नि त यो।
होइन होइन, एकदम त्यो त होइन, सबैजना परिचित हुनु पनि पर्छ। यस्तो विषय उठ्दै गर्दाखेरि सबैले जवाब पनि दिनुपर्छ। मेरो बारेमा कुनै दिनमा केही कुरा आउँछ भनेपछि मैले पनि जवाब दिन्छु, म तयार छु।
तपाईँहरूमा अहिले तपाईँहरूको पार्टीभित्र तपाईँहरूकै केन्द्रीय नेताले म माथि विरोध गर्ने, प्रश्न उठाउने, को छौ दुधले नुहाएका तिमीहरू, एक एकका पोल खोलिदिउँ भन्नुभयो। के तपाईँहरू चाहिँ कोही पनि हुनुहुन्न स्वच्छ छविको रासोपाभित्र नेता भेटिँदैन? अथवा हिजो बोलेकै आधारमा मुकुललाई कारवाही गरेको हो, त्यसको सत्यता जाँच हुनुपर्छ कि पर्दैन?
होइन, एकदम मैले तपाईँको कुन विषयमा कसरी अगाडि बढ्नु भएको छ मैले एकदमै बुझेँ। मैले तपाईँको कुराहरू इङ्गित मैले पाएँ। त्यसमा मैले एउटा व्यक्तिगत अब केन्द्रीय सदस्यको हकमा मैले भन्दै गर्दाखेरि यो विषय चाहिँ अब व्यक्तिगत तहमा कति साथीहरूले आफ्नो तरिकाले राख्नुहुन्छ, उहाँहरूको आफ्नो बुझाइ, आफ्नो परिवेशदेखि लिएर धेरै कुराहरूले गर्दाखेरि अब जुन तरिकाबाट आउनु भएको छ उहाँहरू, जस्तै अभियानबाट कोही आउनु भएको छ, म आफै अभियानबाट आएको छु, कोही साथीहरू एकदम नितान्त स्वतन्त्र भएर आउनु भएको छ, कोही तपाईँको राजनीतिको र पनि थाहा नभएर पनि आउनु भएको छ लगायतको यो अलिकति रासोपामा चाहिँ हाम्रो सम्मिश्रण छ। मैले त्यसलाई कुनै नेगेटिभ तरिकाले लिएको छैन, तर जुन विषयहरू उठान भएको छन् त्यो विषय अवश्य पनि अब आउने केन्द्रीय समितिहरूमा त्यो बहसको विषय चाहिँ हुन्छ। त्यो बेलामा तपाईँले भनेको कतिवटा कुराहरू चाहिँ त्यहाँ उठ्छ पनि र त्यो सँगसँगै कतिवटा कुराहरूको बारेमा त्यहाँ निर्गल पनि हुन्छ। त्यसले गर्दाखेरि धन्यवाद, त्यो प्रश्नको लागि एकदम धन्यवाद। हामी सचेत पनि छौँ, तर यो भन्दै गर्दाखेरि कति ठाउँमा चाहिँ व्यक्तिगत तहबाट साथीहरूले आफूले कसरी आफूले आफूलाई प्रस्तुति गर्नुहुन्छ, कस्तो खालको प्रश्नहरू गर्छ, कस्तो खालको उत्तर दिनुहुन्छ भन्ने कुरामा चाहिँ त्यो व्यक्तिगत तहमा पनि हामी जान मिल्दैन। तर अब कुनै एउटा
तर तपाईँहरूको पार्टीको केन्द्रीय सदस्य जिम्मेवार नेता हो नि, उहाँको अभिव्यक्तिले त मुलुकमा तपाईँहरूको कस्तो प्रवृत्तिका मान्छेहरू रासोपाभित्र छन् भन्ने इङ्कित हुन्छ नि, यदि भोलि प्रमाणित भयो भने त।
होइन हो, होइन, त्यो त मैले अघि भनेँ नि त, अब रासोपाको केन्द्रीय समिति बैठक लगायतको विभिन्न समितिहरूमा यो कुराको अभियसली पनि यो काहीँ न काहीँ कुरा आउला, त्यो बेला नै यसको बारेमा छलफल पनि होला, बहस पनि होला, केही निर्णय पनि होला।
त्यस्तो तपाईँले यति भन्दै गर्दा हिजो तपाईँहरूले पनि केही समय गृह मन्त्रालय चलाउनु भयो, तपाईँहरू त जान्नेलाई छान्ने भनेर लिएर आउनुभयो, तर महेश बस्नेतलाई त छोडिदिनु भएछ होइन हिजो गृहमन्त्री हुँदा?
हो, होइन, यो जुन तरिकाको कुराहरू आइरहेको छ यसको बारेमा चाहिँ त्यो बुझाइ कतै गलत भयो कि भन्ने जस्तो मलाई लाग्छ।
होइन, हामीले बुझे होइन, तपाईँकै नेतृत्वले बुझेको, तपाईँहरूले छोडिदिएको रहेछ।
होइन, त्यही त, त्यो मैले अघि होइन, त्यो म त्यसरी मान्दिनँ, किन म आफै पनि तपाईँको गृह मन्त्रालय दुईचोटि हुँदै गर्दाखेरि सचिवालयमा डिरेक्टली इन्डिरेक्टली म पनि इन्भल्भ भएर कुरा म त्यसमा इन्भल्भ पनि भएको छु। त्यो कारणले गर्दाखेरि चाहिँ जसरी जुन तरिकाले यो कुराहरू आयो, लेखियो, लेखिएको कुरा जुन तोडमोड गर्यो त्यो परिवेशमा आएको जस्तो मलाई लाग्दैन। र तपाईँले भनेको कुराहरूमा जहाँसम्म लाग्छ एक हिसाबले चाहिँ यसको बारेमा निर्णय चाहिँ हुन्छ।
ओके, जस्तो ज्वालाजीले स्ट्याटस लेखिसकेपछि पार्टीले यसको जवाफ खोज्ने कि नखोज्ने?
होइन, मैले अघि फेरि पनि भनिसकेँ, यो केन्द्रीय समितिमा बहसको विषय हुन्छ, यो कुरा उठिसकेको छ। त्यो उठ्दै गर्दाखेरि ज्वालाजी आफैले पनि स्पष्टीकरण दिइसक्नु भएको छ र केन्द्रीय समिति हजुर
तर स्पष्टीकरण दिँदा दिँदै पार्टीका नेताहरूले नै उहाँलाई घेरेको जस्तो त प्रष्ट देखियो नि त। जस्तो यो बिचमा ज्वालाजीले गरेका केही राम्रा कामहरू पनि छन्। उनले चाहिँ त्यहाँ जस्तै सभापतिज्यू पक्राउ पर्दाखेरि हरेक दिन पोखरा बसेर या अन्य ठाउँहरूमा जहाँ जहाँ पक्राउ पर्नुभएको छ उहाँ बसेर धरनै बसिरहनु भएको, ती राम्रा कामहरूलाई भुल्नुभयो, तर एउटा सामान्य कुनै एउटा स्ट्याटसको त्रुटिलाई यति इस्यु बनाउनु भयो भनेर उहाँले आक्रोश पोखिरहनु भएको छ।
अब मेरो मित्र ज्वाला संग्रौलाजी होइन, अब हामी सँगै भनौँ न एक हिसाबले कतिवटा अभियानमा सँगै काम गरेर आएका हौँ, आन्दोलन मूल सञ्चालन समितिमा पनि सँगै काम गरेर आएको छौँ। म ज्वालाजीलाई एकदमै नजिकबाट एकदमै व्यक्तिगत तहबाट पनि चिन्छु। त्यो कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ उहाँले जुन तरिकाले त्यो दिनुभएको थियो, उहाँको नियत कुनै पार्टीलाई यो अभियानलाई क्षय गर्ने होइन, रवि दाईलाई अझै झन् गाह्रो पार्ने हिसाबले चाहिँ उहाँले कुनै पनि हातमा लेख्नु भएको थिएन। त्यसले गर्दाखेरि जो साथीहरूले है अब मलाई जानकारी आएको अनुसारमा चाहिँ एकदमै धेरै नेतृत्वले विरोध गरेको हो भने मैले कतै पनि पाएको छैन। किनभने भोलिको दिनमा मैले लुकाउँदै गर्दाखेरि पनि केन्द्रीय समितिको कुरा यो थियो भन्ने कुरा तपाईँले पत्ता लगाइन्छ। त्यसले गर्दाखेरि केन्द्रीय समितिमा एकदमै विवाद भएर उहाँलाई चाहिँ स्पष्ट सोधिहाल्ने होइन, एकदम बिगारिहाल्ने भन्ने खालकोमा त्यस्तो मैले देखिसकेको छैन। तर यो भन्दै गर्दाखेरि जुन खालको अभिव्यक्ति आएको छ त्यसले चाहिँ काहीँ न काहीँ अब ज्वालाजीले हुन त आफैले आधिकारिक रूपमा आफ्नो पेजहरूबाट लाइभबाट भनिसक्नु भएको छ, सायद यो कुरा उठ्दै गर्दाखेरि त्यही खालको छलफल बहस र उहाँले जुन निर्णय सुनाउनु भएको छ केन्द्रीय समितिमा त्यो कुरा राख्नुहुन्छ जस्तो लाग्छ। त्यो भइसकेपछि यो विवाद टुङ्गिन्छ।
मान्छेले गल्ती गर्छन् हैन, गल्ती गर्छन्, त्यसको लागि चाहिँ गल्ती गर्ने ठाउँहरू प्रशस्त बनाइदिने, नसिकाउने, तर त्यो गल्ती गरिसके पछाडि दण्ड लगाउने भन्ने हिसाबमा सरकार जुन एउटा उद्धत देखिन्छ, यो लोकतन्त्रको हितकर छैन। लोकतन्त्रमा नागरिकहरू स्वतन्त्र हुन्छन्, त्यो भनेको उदण्ड होइन, तर त्यो चिज चाहिँ कम्तीमा पनि सरकारले चाहिँ कुनै तरिकाबाट चाहिँ आचार संहिता यो छ, यो उल्लङ्घन नगर्नुहोस्, यसरी गर्न हुँदैन भन्ने हिसाबमा सरकारले विभिन्न माध्यमबाट कुनै तरिकाबाट नागरिक सचेतनाहरू गर्नुपर्छ। नागरिक सचेतना गरिसके पछाडि यी चिजहरू कानुनबाट वर्जित छन् भन्ने हिसाबको काम गरिसकेपछि अनि बल्ल चाहिँ यो सामाजिक सञ्जालको आचार संहिता कार्यान्वयनमा जानुपर्छ। पहिला त त्यसको शिक्षा नै महत्त्वपूर्ण हो। त्यो कारणले सरकारले जुन हिसाबले चाहिँ एउटा दण्ड चलाउने मनसायले सरकारप्रति चाहिँ सरकारले एउटा राम्रो रिजल्ट दिन सकेको थियो भने नागरिकहरू सरकारप्रति अलिकति लोयल पनि हुन्थे। सरकारले रिजल्ट दिन नसक्ने, देशको अवस्थाको कारणले गर्दाखेरि युवाहरू हरेक दिन विदेश पलायन हुनुपर्ने हैन, यहाँ भएको नागरिकहरू पनि चाहिँ हायल कायल भएर देश छोड्नुपर्ने स्थिति लिएर आउने, त्यस पछाडि चाहिँ सरकारको गाली गर्न नपाउने भन्ने हिसाबमा मात्रै सरकार केन्द्रित भयो जस्तो लाग्छ। त्यो कारणले यो लोकतन्त्रको हितमा छैन, नागरिक हितमा पहिला चाहिँ शिक्षाहरू जारी गर्नुपर्छ र त्यसपछि आचार संहिता लागू गर्नुपर्छ।
रास्वपाले यसअघिका सदनहरू जब जब बस्ने हुन्छ त्योभन्दा अगाडि हाम्रो यसरी चाहिँ बसेर एउटा सल्लाह सुझावहरू कसरी अगाडि बढ्ने भन्ने खालको एउटा नियमित प्रक्रिया नै हो। त्यो नियमित प्रक्रिया अन्तर्गत पनि आज हामी यसरी नै बसेका हौँ र सदनमा हाम्रो प्रस्तुति कस्तो हुने, कसरी अगाडि बढ्ने भन्ने कुरा, स्ट्राटेजिकल्ली पनि हाम्रो पोजिसन कस्तो हुने भन्ने खालको यो बैठकहरू बसेको हो।
जस्तो अध्यादेश लिएको छ सरकारले, त्यसलाई पहिलो बैठकमै टेबल गर्ने भनिरहेछ होइन। त्यसै गरी यहाँकै सभापतिज्यूको विषयमा पनि छ, धेरै राज्यले प्रतिशोध साध्यो भनिरहनु भएको छ होइन, त्यो विषयमा कसरी प्रस्तुत हुनुहुन्छ? अनि अर्को कुरा यहाँको संसदीय दलको नेता नै अब सभापतिज्यू नै हुनुहुन्छ, अब अहिलेसम्म जिम्मेवारी तोक्नु भएको छैन, यी विषयमा कसरी अगाडि बढ्ने कुरा भयो?
होइन, अहिले त हाम्रो मेजर कुरा चाहिँ के हो भने यो जब यो 4-4 महिनादेखि संसद चाहिँ रोकिएर चाहिँ बल्ल खुल्ने अवस्था आएको छ, यसमा जनताका कुराहरू पनि रोकिएर बसेका थिए। ती मुद्दाहरू, ती कुराहरू चाहिँ जोडतोडका साथ जनताका मुद्दाहरू चाहिँ सदनमा उठाउने कुराहरू पनि भएको छ। र अध्यादेशको सन्दर्भमा पनि जुन प्रक्रियामा यति चाँडो यसरी जुन लिएर आइयो, जुन अस्तिको पुस 30 गते र अहिलेको 18 गते बैठक बस्दैछ, जम्मा यो 20 दिनको लागि अध्यादेश ल्याएर आखिर टेबल गर्न नै पर्ने थियो र यो कुराहरूमा पनि हाम्रो केही कुराहरू भयो। र अध्यादेशको ल्याउने प्रक्रिया चाहिँ यो अलिकति चाहिँ तरिका ठिक भएन भन्ने खालको चाहिँ हाम्रो कुरा रह्यो।